नमस्ते, स्वागत तथा अभिवादन यस युट्युब च्यानल सेयर मन्त्र हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा। साथीहरू, आज मैले केही समयको अन्तरालपछि अहिलेको सेयर मार्केटसँग सम्बन्धित एउटा नयाँ भिडियो लिएर आएको छु। लगभग 4 महिना अगाडि नेपालको सेयर मार्केटमा नेप्से 3200 अङ्कसम्म पुगेर अल टाइम हाईको रेकर्ड पनि कायम गर्यो। तर जब राष्ट्र ब्याङ्कको मौद्रिक नीति सार्वजनिक भयो, त्यसपछिका दिनहरूमा हायर हाई बनाउँदै बढेको नेप्से लोअर लो बनाउँदै 700 अङ्कले घटेर 2500 अङ्कसम्म पुग्यो। यसरी मार्केट घटेपछि फेरि आफ्नै लयमा हिँड्ने प्रयास गर्दै थियो। फेरि मौद्रिक नीतिको त्रैमासिक समीक्षाको प्रहारले नेप्सेमा भारी अङ्कको गिरावटको श्रृङ्खला कायम भएको छ। अबको गिरावट कहाँसम्म त? के अब नेप्सेको एकपछि अर्को सपोर्ट भाँचिँदै गर्दा सपोर्टले कामै नगर्ने हो त? अब कतिको सपोर्टले मार्केट ब्याक होला त? मौद्रिक नीतिको त्रैमासिक समीक्षामा सेयर बजार सम्बन्धी के के कुराहरू छन् त? यो 4/12 को क्याप भनेको के हो त? अनि सिडी रेसियो र सिसिडी रेसियो भनेको के हो त? अब हामीले आफ्नो पोर्टफोलियोको सेयर होल्ड गर्ने कि बेचेर मार्केटबाट निस्किने जस्ता आम नयाँ पुराना सेयर कारोबारी साथीहरूको मनमा उब्जने प्रश्नहरूको हलको प्रयास गरेर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो आगामी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा थिची अल नोटिफिकेसन अन पनि गरिदिनुहोला। यति गर्नुभयो भने हाम्रो च्यानलको आगामी भिडियो सबैभन्दा पहिले हजुरले हेर्न पाउनुहुनेछ। नेप्सेको गिरावट र सपोर्ट। मौद्रिक नीतिको त्रैमासिक समीक्षा आएपछि आइतबार मार्केटले 80 अङ्कको भारी गिरावट सामना गर्नु पर्यो। उक्त दिन धेरै नयाँ लगानीकर्ता साथीहरूले डराएर घाटा खाएर प्यानिक सेल गर्नुभयो। सोमबार चाहिँ 21 अङ्कले मात्र मार्केट घट्यो। मार्केटको घटाइ कम हुँदै मङ्गलबार चाहिँ 1.6 अङ्कले घटेर मार्केट साइडवेज बस्यो। बुधबार चाहिँ मार्केट 5 अङ्कले बढेर एउटा ग्रिन क्यान्डल बनायो। बिहिबार मार्केट ब्याक भएर राम्रो ग्रिन क्यान्डल बनाउँछ भन्ने आश गरेका सेयर लगानीकर्तालाई निराश बनाउँदै 49 अङ्कको पहिरो गयो। नेप्से 2581बाट ब्याक भएर 84मा क्लोज भएको छ। त्यो दिन 2580को सपोर्टले मार्केट फर्किएर आइतबारबाट बढ्न पनि सक्छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षालाई मार्केटले आफ्नै हिसाबले बिस्तारै पचाउँदै जानेछ। अब मार्केट फेरि आइतबार घट्यो भने 2480मा बलियो सपोर्ट रहेको छ। पहिला पनि 2481बाट मार्केट फर्किएर 2880सम्म पुगेको थियो। फेरि मार्केट 2480बाट ब्याक हुने सम्भावना एकदम छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षा। मौद्रिक नीतिको त्रैमासिक समीक्षामा सेयर मार्केट सम्बन्धी दुईवटा महत्त्वपूर्ण कुराहरू छन्। ती हुन् सिडी रेसियो र 4/12 को क्याप। यी दुईवटा बुँदाहरू राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको त्रैमासिक समीक्षामा केही परिमार्जन गर्नेछ भन्ने धेरै सेयर कारोबारीहरूले आश गरेका थिए। तर पहिलाको वार्षिक मौद्रिक नीतिमा जे थियो त्यही कायम गरेकोले मार्केट फेरि घट्न थाल्यो। यदि मौद्रिक नीतिको त्रैमासिक समीक्षामा यी दुईवटा कुराहरूमा केही परिमार्जन गरेको भए मार्केट भी सेपमा बढ्न सक्थ्यो। हुन त मौद्रिक नीतिको त्रैमासिक समीक्षामा अरू पनि धेरै कुराहरू छन्, तर अरू कुराहरू सेयर मार्केटका लागि महत्त्वपूर्ण छैनन्। 4/12 को क्याप। मौद्रिक नीति 2077-78 राष्ट्र ब्याङ्कले जारी गरेपछि यो कुराले एकदमै चर्चा पाएको थियो। हरेक सेयर लगानीकर्ताको मुखबाट निस्किने शब्द हो यो। यो 4/12 को क्याप जारी गरेपछि 3200सम्म पुगेको नेप्से 2500सम्म झर्यो। आखिर के कुरा छ त 4/12 को क्यापमा मार्केट घटाउने कुरा?
कुनै पनि व्यक्ति वा संस्थाले एउटा बैंकबाट बढीमा 4 करोडसम्म सेयर धितो राखेर लोन लिन पाउने र बढीमा 3वटा बैंकबाट 4-4 करोडको दरले 12 करोडसम्म मात्र लोन लिन पाउने व्यवस्था मौद्रिक नीतिमा गरेको थियो। र यदि कुनै घरको बाउले 3वटा बैंकबाट 12 करोड लोन निकालेर कारोबार गरेको अवस्थामा छोराले लोन निकाल्न पाउने व्यवस्था छ। तर मौद्रिक नीति 2077-78 आउनुभन्दा पहिले यो कुनै व्यवस्था थिएन। त्यति बेला सेयरको 120 दिनको मूल्यलाई मूल्याङ्कन गरेर मूल्याङ्कन गरेको मूल्यको 70% सम्म लोन लिन सक्ने व्यवस्था थियो। जब मौद्रिक नीति 2077-78 लागू भएपछि ठूला सेयर लगानीकर्ताहरूलाई 12 करोडभन्दा बढी लोन एक वर्षभित्र तिर्नुपर्ने बैंकको प्रेसर आयो। त्यसपछि उनीहरूको सेलिङ प्रेसरले गर्दा नेप्सेमा भारी गिरावट आयो। यो 4-12 को क्याप सीमाभन्दा बढी सेयर धितो राखेर लोन लिने सेयर कारोबारीहरू जम्मा 131 जना भएको डाटाले देखाएको छ र एक वर्षभन्दा बढी लोन लिने कारोबारीहरू जम्मा 4 जना छन्। समग्रमा यी 131 जना सेयर कारोबारीहरूको कारणले मात्र बजार घटिरहेको छैन। बजार घट्ने अरू नै कारण छ। यो कारण म बताउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सिडी रेसियो कुनै पनि बैंकले आफूसँग भएको कोर क्यापिटल र कस्टमरहरूबाट डिपोजिट भएको रकमबाट 85% सम्म कस्टमरहरूलाई लोन दिन पाउने व्यवस्थालाई सिसिडी रेसियो भनिन्छ। मौद्रिक नीति 2077-78 आउनुभन्दा अगाडि बैंकहरूमा सिसिडी रेसियोको नियम लागू थियो, जसले गर्दा बैंकहरूले जति पनि लोन आफ्ना ग्राहकहरूलाई दिन सक्थ्यो। बैंकसँग पैसा पर्याप्त थियो र ब्याजदर पनि कम थियो। सिडी रेसियो कुनै पनि बैंकले आफूसँग भएको कोर क्यापिटलको 1 रुपियाँ पनि चलाउन नपाउने र कस्टमरहरूबाट डिपोजिट भएको रकमबाट 90% सम्म कस्टमरहरूलाई लोन दिन पाउने व्यवस्थालाई सिडी रेसियो भनिन्छ। मौद्रिक नीति 2077-78 आएपछि यो नियम लागू भएको छ। यो नियमले गर्दा अहिले बैंकहरूमा लिक्विडिटीको समस्या बढ्दै गएको छ। अहिले बैंकहरूसँग पैसा छैन। अहिले सेयर लगानीकर्ताहरूलाई बैंकले 12 करोड होइन 12 लाख पनि लोन दिन सक्ने अवस्था छैन। अहिले बैंकले डिपोजिट बढाउनको लागि राम्रो ब्याजदरको अफर ल्याएको छ, जसले गर्दा बैंकको ब्याजदर पनि बढेको छ। नेप्से सुरुको दिनमा 4-12 क्यापको कारणले घटे पनि लगातार रूपमा पछाडिको दिनमा सिडी रेसियोको नियमले गर्दा घटेको हो। सिडी रेसियोले गर्दा मार्केटमा लिक्विडिटीको समस्या बढ्यो, जसले गर्दा नयाँ लगानीकर्ताले सेयर लोन पाएनन् अनि नयाँ लगानीकर्ताको बाइङ प्रेसर भन्दा पुराना लगानीकर्ताको सेलिङ प्रेसर बढेर मार्केट घटेको हो। अब सेयर होल्ड गर्ने कि मार्केटबाट बाहिरिने? मार्केट आइतबार 80 अङ्क, सोमबार 21 अङ्क, मङ्गलबार 1.32 अङ्कले घटेको थियो र बुधबार भने मार्केटको घटाइ रोकिएर 5 अङ्कले बढेर ग्रिन क्यान्डल बनाएको थियो। बिहिबार फेरि घटाइलाई निरन्तरता 49 अङ्कले घट्यो। यो हप्ता मात्र मार्केट 146 अङ्कले घटेको छ। मार्केट घट्दा भोल्युम पनि घटेको छ। मार्केट घट्दा भोल्युम घट्नु र मार्केट बढ्दा भोल्युम बढ्नु शुभ सङ्केत हो। मार्केट बिहिबार घटेर 2580को सपोर्टबाट ब्याक भएको छ। अब आइतबारबाट मार्केट कि थोरै अङ्कले अपट्रेन्ड हुँदै जान्छ कि केही दिन साइडवेज बसेर बैंकको लिक्विडिटीको समस्या कम भएपछि मार्केट बढ्नेछ। मार्केट आइतबारबाट घट्यो भने पनि 2480मा फेरि अर्को सपोर्ट रहेको छ। 2480को सपोर्टबाट पनि मार्केट तल गयो भने बियरिस ट्रेन्डमा गएको हामीले अनुमान गर्न सक्दछौँ। अब हामीले सेयर होल्ड गर्ने कि बेचेर मार्केटबाट निस्कने? यदि हजुरहरूलाई लस एकदम कम छ वा प्रोफिट नै छ भने बेचेर मार्केटबाट निस्किँदा पनि हुन्छ।
तर 30-40% लस छ भने होल्ड गर्नुको अर्को विकल्प नै छैन। अझै केही दिन होल्ड गर्नुहोला, घटेपछि एक दिन अवश्य बढ्नेछ। आगामी दिनमा भोल्युमसहित मार्केट बढेर केही कन्फर्मेसन दिएमा राम्रो राम्रो स्टकमा एभरेजिङ गर्न पनि सक्नुहुन्छ। अब फेरि लकडाउनको हल्ला पनि छ। लकडाउन भयो भने फेरि मार्केट बढ्नेछ। अगाडिको इतिहास हेर्ने हो भने पनि लकडाउनमा मार्केट बढेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्त्यमा सेयर मार्केट भनेको जोखिमको क्षेत्र हो। यो भिडियोबाट भन्दा पनि आफैले सो अध्ययन गरेर खरिद बिक्रीको निर्णय लिनुहोला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय सेयर मार्केट।